मेरो लाइफमा चाहिँ एकदमै नसोचेको कुरा हुन्छ क्या, मैले के गर्दै गरेको हुन्छु के हुनु पुग्छ हो, तर भगवान्ले जे पनि गर्छ राम्रोको लागि गरेको होला है। So hello everyone, welcome to my video. आज चाहिँ हामी आएको छौँ यहाँनिर साइन्स कम्प्लेक्स भन्दो रहेछ है, तारामण्डल घुम्नको लागि नानीको लागि यसो आउँदाखेरि अन्त उसलाई यसो देखाउनुको लागि, किनभने यहाँ चाहिँ पढ्ने नानीको लागि चाहिँ अब एकदम राम्रो रहेछ हो। अन्त चाहिँ हामी चाहिँ यहाँनिर आएको छौँ, तर हामी चाहिँ पहिलाको टर्न चाहिँ बुक भइसकेको छ सबै। अन्त नेक्स्टको लागि चाहिँ हामीले पर्खिनु पर्ने हुनेछ। यहाँनिर उसले चाहिँ आइसक्रिम इन्जोय गर्दैछ होइन, त्यहाँदेखि उसको बाबाले चाहिँ आइसक्रिम किन्दैछ। अन्त यहाँनिर एकछिन अब हामीले 1 घन्टा पर्खिनु पर्ने रहेछ भनेर चाहिँ हामी बाहिरतिर यसो घुम्यौँ, फोटोसुटहरू गऱ्यौँ होइन। बाहिर चाहिँ एकदमै राम्रो रहेछ है, तर भित्र चाहिँ यहाँनिर पस्नु दिँदैन रहेछ साथीहरू, किनभने अब हाम्रो टाइम भएर मात्रै 4 बजी मात्रै पस्नुपर्ने भयो। अन्त बाहिरै बसेर वेट गरेर फाइनली चाहिँ हाम्रो अब आइसक्यो टर्न हो। यहाँ चाहिँ देख्नु होला लाइन है। यहाँनिर चाहिँ मैले नानीलाई भन्दै थिएँ, यो त तिमीहरूको लागि रहेछ हौ, एकदमै राम्रो पढ्नेको लागि भन्दै थियो। अन्त उसले अँ यस्तो यस्तो प्लान भनेर भन्दै थियो। अन्त त्यहाँदेखि हेर्नुहोस् न यहाँ लाइन। अन्त चाहिँ अब हाम्रो टर्नमा चाहिँ अब हामी पस्नुपर्ने हुन्छ भित्र है। अन्त फाइनली यहाँनिर चाहिँ अब हामी भित्र पसिसक्यौँ, एन्ट्री गऱ्यौँ। यहाँ चाहिँ हामीलाई 3D glass दियो हो। अन्त सिट देखाइदिनु हुँदैछ कुन चाहिँमा बस्नुपर्ने भनेर। अन्त त्यहाँनिर चाहिँ नानी चाहिँ यहाँनिर फटाफट उसले चाहिँ अब एकदमै ओभर एक्साइटेड भइरहेको छ हौ हेर्नुको लागि। उसको बाबा चाहिँ पहिला पनि आएको अरे, अब पहिला त्यस्तो थिएन, अहिले अर्कै बनाएछ भन्दैछ। अन्त त्यहाँदेखि ग्लास लाएर एकदमै यता पनि खिच न भन्दैछ, अर्कोले यता पनि खिच्नु न भन्दैछ। अन्त त्यहाँदेखि चाहिँ यहाँनिर अब फोटोहरू भिडियोहरू गर्नु चाहिँ दिँदैन रहेछ है। अब स्टार्ट भएपछि चाहिँ एकदमै हामीले कन्सन्ट्रेट लाएर हेर्नुपर्ने रहेछ, कन्सन्ट्रेट गरेर होइन, भिडियोहरू गर्नु पाउँदैन रहेछ, फोटोहरू लिनु, फोन स्विच अफ गरेर राख्नुपर्ने रहेछ। फाइनली 1 घन्टा हाम्रो भइसकिसकेको छ हो, हामी बाहिर पनि निस्केँ। अन्त यहाँनिर चाहिँ अब उसको बाबालाई ढिलो भइसकेको थियो, छिटो जाउँ अब भन्दै थियो, तर बाहिर पनि रहेछ है धेरैवटा कुराहरू। अन्त हेर्दै थियो नानीले चाहिँ यसो हेरौँ न हौ बाहिरतिर पनि भन्दै थियो, हेर तिमीले हेर भन्दा भन्दै थियो। मैले चाहिँ अब त्यही हो है, अब सानो सानो कुरामा खुसी हुन सिक्नुपर्छ होइन। अब धेरै ठुलो नभए पनि सानो सानो कुरामै मान्छेले खुसी रहनु सिक्नुपर्ने छ। त्यही अब मान्छेको लाइफमा दुःख भन्ने कति बेला आउँछ त्यो चाहिँ थाहा हुँदैन है। अन्त यहाँनिर चाहिँ एकदम पढ्नेको लागि चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है। अब हामीलाई पनि ठिकै छ, हामीले पनि हेर्दा हुन्छ, गर्दा हुन्छ, बुझ्दा हुन्छ, तर पढ्नेको लागि चाहिँ एकदमै राम्रो रहेछ है। अन्त उसले चाहिँ यहाँनिर सबै हेर्दै थियो, मैले भिडियोहरू पनि गर हेर पनि तिमीले भन्दा भन्दै थिएँ। अन्त त्यहाँदेखि चाहिँ हामीहरूमा चाहिँ एकदमै टाइम थिएन हो साथीहरू। अन्त हामी चाहिँ हतपत गरेर अब जाउँ भनेर भन्दै थियो, ढिलो भइसकेको थियो। अन्त चाहिँ यहाँनिर हामी चाहिँ बाहिर निस्क्यौँ अब भनेर चाहिँ उनीहरूलाई भने। अन्त त्यहाँदेखि उसले चाहिँ यसो एक राउन्ड चाहिँ हेर भनेर भन्दै, अझ उसले चाहिँ उयो गर्छु भन्दै थियो, तर अब टाइम थिएन। अन्त भयो भयो भनेर चाहिँ हामी चाहिँ अब बाहिर निस्केको। Thank you for watching my video.